हजुर नमस्कार। समग्र नेप्सेको चार्ट हेरेर किन नकिन्ने भन्ने कुराहरू म छिटो र छरितो भन्छु है, ध्यान दिएर हेर्नुहोला। हामीले किन नकिन्ने त? हामीले ट्रेन्ड लाइन कोरेर हेर्छौँ भने अहिले नेप्सेको आधारमा चाहिँ ट्रेन्ड लाइन कोरेर हेर्छौँ भने ट्रेन्ड लाइनको आधारमा हामीले नकिन्ने, किनभने ट्रेन्ड लाइन ब्रेक गरेर उँधो गइसकेको छ भने ट्रेन्ड लाइन जबसम्म चाहिँ एउटा यहाँबाट चाहिँ फर्केला कि भन्ने एउटा आशा थियो है, क्यान्डल पनि हरियो बनाएको थियो, यसको आधारमा हामीले नकिन्ने। जब हामी बुलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने यसले पनि सकारात्मक सन्देश दिएको छैन भने यसको आधारमा पनि नकिन्ने। जब हामी आरएसआई लगाएर हेर्छौँ भने आरएसआईको आधारमा पनि हामीले यसले पनि राम्रो सङ्केत दिएको छैन भने यसको आधारमा पनि नकिन्ने। जब हामी एमएफआई लगाएर हेर्छौँ भने एमएफआईको आधारमा पनि हामीले नकिन्ने। जबसम्म एउटा सकारात्मक सन्देश दिँदैन, जबसम्म चाहिँ बुलिङ्गर ब्यान्डको मिडिया यो चाहिँ लोवर ब्यान्डबाट फर्किन खोज्दैन, अथवा यो चार्टलाई पनि छोडिदिउँ, यो समग्र इन्डिकेटरलाई छोडिदिउँ, एउटा राम्रो चाहिँ बुलिस क्यान्डल जबसम्म बनिँदैन तबसम्म हामीले नकिन्ने। योभन्दा अगाडि पनि भन्दै आएको हो। र कुन अवस्थामा किन्ने भन्दाखेरि एउटा राम्रो सकारात्मक एउटा भोल्युमले पनि साथ दिनु पर्यो है, सबै कुराले साथ दियो भने चाहिँ त्यो अवस्थामा चाहिँ हामीले इन्ट्री गर्ने। त्यसो भन्दै गर्दाखेरि यो चाहिँ नेप्सेको समग्र नेप्सेको हेरेर हो होइन, नेप्सेको आधारमा भन्न खोजेको के नेप्से घट्दैमा सबै कम्पनी घटेका छन् त, त्यो आधारमा चाहिँ होइन। योभन्दा निकै राम्रो राम्रो सेटअप बनाएर बसेका छन् नि त कम्पनीहरू त, छैनन् त। त्यो हुँदाखेरि नेप्से घट्दैमा सबै कम्पनी घटो भन्ने कुरा त हुन्न नि त। त्यो हुँदाखेरि कुनै कुनै कम्पनीहरूले लगातार बढिरहेका छन्, नेप्सेको लगातार अहिले घटिरहेको छ त, दिनानुदिन क्रममा भोल्युम घट्दै गएको छ, तर सबै कम्पनीमा त त्यस्तो भएको छैन नि त। ती कम्पनीहरू चाहिँ छनौट गरेर आफू इन्ट्री हुन सकिन्छ। तर समग्र यो नेप्सेको चार्ट हेरेर यो नेप्सेको चार्टको आधारमा भन्ने हो भने चाहिँ जुनसुकै इन्डिकेटर लाउँदा पनि अहिले किन्ने अवस्था चाहिँ देखाएको छैन, जुन कुराहरू चाहिँ मैले तपाईहरुलाई सेयर गर्न खोजेको। जबसम्म बिग मनी, जबसम्म यो मनी फ्लो इन्डेक्स, जब ठुलो पैसाले पनि अलिकति चासो राख्यो भनेर भोल्युम शुद्ध चाहिँ राम्रोसँगले यो चाहिँ एमएफआईले नै एउटा सङ्केत देखियोस्, यसमा चार्टमा हामीलाई अलिकति बिग मनी पनि मार्केटभित्र पस्यो भन्ने खालको सन्देश दियोस् होइन, आरएसआईले सङ्केत दियोस्, कुनै न कुनै एउटा इन्डिकेटरले सन्देश दियोस्। त्योभन्दा राम्रो कुरो भोल्युम र तपाईँको एउटा राम्रो एउटा बुलिस क्यान्डल बनियोस् होइन डेली चार्टमा, अनि चाहिँ हामीले त्यस पश्चात एउटा इन्ट्री हुने नेप्सेको चार्ट हेरेर चाहिँ कम्पनीको बेग्लै पाटो छ, तर समग्र नेप्सेको चार्ट हेरेर चाहिँ त्यो एउटा चाहिँ राम्रो एउटा चाहिँ माहौल सिर्जना भएपछि मात्रै हामी इन्ट्री हुँदा हुन्छ। तर समग्र नेप्सेलाई नै हेरेर नेप्सेकै उतार चढाव र नेप्से कहिले बढ्छ भन्ने अवस्थालाई चाहिँ हेर्ने हो भने अहिलेको अवस्थामा चाहिँ इन्ट्री गर्ने यो चाहिँ आधार चाहिँ बनिसकेको छैन है। यही कुराहरू चाहिँ तपाईँहरूलाई फेरि पनि मैले दर्शाएको भने योभन्दा अगाडि पनि भनेको थियो है, यी माथिकै क्यान्डलहरूमा नि भनेको हो, टपमा पुग्दा नि भनेको हो, यहाँ 4 दिन अगाडि पनि भनेको हो हामी किन्न मिल्दैन है अहिले भनेर, र आज पनि भनिरहेको छु। किन भन्दैछु भन्दाखेरि यो मैले बोलेको होइन कि यो मैले भनेको होइन, यो चाहिँ चार्टले देखाएको छ, जुन चार्टलाई हामीले सिक्न खोजियो, म यसको चाहिँ विज्ञ चाहिँ होइन, तर जुन चार्टलाई हामीले सिक्न खोजियो र केही सिकियो, जुन सिकेका कुराहरू चाहिँ यस्तो यस्तो कुरा सिकेको थियो, यस्तो हुँदा चाहिँ नकिन्नुपर्छ है भन्ने जुन कुराहरू सिकेको थियो नि त्यही कुराहरू अहिले भइरहेको छ र यस्तो अवस्थामा चाहिँ किन्न हुँदैन भन्ने आफूले कसैबाट सिकेको थियो र त्यही कुरा चाहिँ यस्तो बेला चाहिँ किन्न हुँदैन है भन्ने कुरा राखेको मात्रै हो, आफूले केही सिकेको कुरालाई चाहिँ सेयर गरेको, ठ्याक्कै हुन्छ भन्ने होइन। तर हामी इन्ट्री गर्दाखेरि केही छोटो अथवा लामो अवधिको लागि इन्ट्री हुन्छौँ भने त केही न केहीले त देखाउनु पर्यो नि त। हामी टेक्निकल हेरेर छोटो अवधिको लागि कमाउन खोज्छौँ भने त केही न केही टेक्निकलै हेर्ने हो होइन। त्यो आधारमा चाहिँ अहिले हामी इन्ट्री हुने अवस्था देखिएको छैन भन्न खोजेको, चाहे धेरै इन्डिकेटर लाउँदाखेरि त्यस्तै देखिरहेको छ भने साधारणतया यसले पनि त्यस्तै देखाइरहेको छ। अब ट्रेन्ड लाइनले पनि अलिक अस्ति ब्रेकआउट दिइसकेको छ होइन, बिग मनीले नि खोइ बाहिर पैसा निक्लिरहेको जस्तो सङ्केत दिएको छ, आरएसआईले राम्रो दिएको छैन, भोल्युम पनि त्यस्तै छ, क्यान्डल पनि त्यस्तै छ, समग्र चार्ट पनि त्यही अनुसारले बनिएको हुनाले मेरो मनको कुराहरू चाहिँ राख्ने कोसिस गरेको र एउटा राम्रो माहौल बनिएपछि चाहिँ फेरि पनि म भिडियो बनाउँछु जसलाई तपाईहरुले हेर्न चाहिँ सक्नुहुन्छ। हामीलाई हेर्ने चाहिँ निकै कम्ती हुनुहुन्छ है, किनभने हाम्रो हेर्नको लागि हामीसँग चाहिँ युट्युबमा धेरैजना जोडिनु भएको छैन, अनि धेरैजना नजोडिएको र च्यानल पनि सबैसम्म नपुगेको भने एउटा विश्वास हुन्न क्या होइन। एउटा ठुलो च्यानल अब तपाईँको लाखौँ फलोवर्स भएको च्यानलहरू भयो भने त्यहाँ जे बोले नि एउटा विश्वास हुन्छ है। अनि तर हामी सानो तिनो च्यानललाई चाहिँ विश्वास हुन्न र हामीसँग हेर्ने मान्छे धेरै कम हुनुहुन्छ, झुकेर कसैसम्म पुग्न पनि सक्छ र त्यो उहाँहरूले नै इग्नोर प्राय गर्न सक्नुहुन्छ है। किनभने च्यानल हेर्दाखेरि हामीसँग 25-26 जना मात्रै अराउन्ड हुनुहुन्छ भने हामीलाई अहिले विश्वास गर्ने आधार चाहिँ बनिएको छैन, जुन त्यो चाहिँ हाम्रो एउटा ग्रो गर्न नसक्नु हाम्रो कमजोरी हो। तर समग्र आफूले जानेको कुरा जस्ताको तस्तै चाहिँ हामीले राख्ने चाहिँ कोसिस गरिरहेका छौँ। हस् त नमस्कार, धन्यवाद।